नमस्कार, बेलुका 7 बजेको भूमि समाचारमा स्वागत छ। म स्वर्णिमा। सुरु गरौँ मुख्य समाचारबाट। सत्ता जोगाउन कोशी मुख्यमन्त्रीको कसरत, प्रदेशसभाका ज्येष्ठ सदस्य राज्यमन्त्री नियुक्त। संसदको अवरोध हटाउन एमालेसँग छलफल गर्ने सत्तारूढ दलहरूको निर्णय। सर्वोच्च शिखर सगरमाथा सहित हिमाल आरोहणको शुल्क बढाउने सरकारको तयारी। कोरियाको हिरासतमा रहेका अमेरिकी नागरिकबारे खुलासा। र मेसीको कप्तानीमा इन्टर मियामी लिग्स कपको फाइनलमा। अब समाचार विस्तारमा। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले सरकार टिकाउने प्रयास स्वरूप प्रदेशसभाका ज्येष्ठ सदस्यलाई मन्त्री नियुक्त गरेका छन्। थापाले बुधबार दोस्रो पटक मन्त्री परिषद विस्तार गर्दै काङ्ग्रेसका प्रदेशसभा सदस्य गयानन्द मण्डललाई उद्योग, कृषि तथा सहकारी राज्यमन्त्री नियुक्त गरेका हुन्। बहुमत पुर्याउन सभामुखलाई राजीनामा गराएको सत्ता गठबन्धनले विश्वासको मत लिने बेलामा सम्भावित जोखिम कम गर्न ज्येष्ठ सदस्यलाई मन्त्री बनाएको हो। प्रदेश प्रमुख परशुराम खापुङको उपस्थितिमा कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले उद्योग, कृषि तथा सहकारी राज्यमन्त्रीमा नियुक्त भएको मण्डललाई पद तथा गोपनीयताको शपथ आजै गराएका छन्। यसअघि थापाले 4 मन्त्री नियुक्त गरिसकेका छन्। भविष्यमा समाजवादको साझा लक्ष्य प्राप्त गर्ने उद्देश्यसँगै चारवटा दल मिलेर घोषणा गरेको समाजवादी मोर्चा अहिले दिशाहीन अवस्थामा देखिन्छ। पछिल्लो समय मोर्चामा आबद्ध दलहरूबीच देखिएको अविश्वासले मोर्चाको भविष्यमाथि नै प्रश्न उठेको छ। मोर्चाको अध्यक्षता गर्दै आएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बालुवाटारको सरकारी जग्गा ललिता निवास प्रकरणमा तानिएपछि सरकारप्रति सशंकित बनेका छन्। सत्तारूढ दलहरूले संसदको अवरोध खुलाउन संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग छलफल गर्ने निर्णय गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बिहान बसेको सत्तारूढहरूका शीर्ष नेताहरूको बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका दलहरूसँग संवादको प्रक्रियालाई तीव्रता दिने निर्णय गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, उपप्रधानमन्त्रीहरू द्वय पूर्णबहादुर खड्का, नारायण काजी श्रेष्ठ लगायत नेताहरूको सहभागिता रहेको थियो। सरकारले अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगार व्यक्तिलाई पनि सामाजिक सुरक्षा कोषमा समेट्ने भएको छ। सामाजिक सुरक्षा कोषले अघि सारेको योजनाको बुधबार प्रधानमन्त्री पुष्पकमल दाहालले औपचारिक घोषणा गर्दैछन्। गत मङ्सिर 25 गते अनौपचारिक क्षेत्रमा रहेका श्रमिक र स्वरोजगार व्यक्तिहरूलाई सामाजिक सुरक्षा कोषमा समेट्ने कार्यविधि बने पनि अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। रोजगारदाता निश्चित नभएका कृषि क्षेत्र, निर्माण क्षेत्र लगायतका क्षेत्रमा काम गर्ने श्रमिक तथा स्वरोजगार व्यक्तिहरूलाई समेट्ने प्रयास सरकारले थालेको हो। सरकारका प्रवक्ता एवं सूचना सञ्चार प्रविधि मन्त्री रेखा शर्माले भ्रष्टाचारका मुद्दा टुङ्गोमा पुर्याउने गरी सरकारले काम गरिरहेको बताएकी छिन्। आज बुधबार प्रेस सेन्टर दाङले घोराहीमा गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री शर्माले राज्य सञ्चालनबाटै विगतमा भएका गल्ती कमजोरीका कारण देशमा सुशासन स्थापना हुन नसकेको बताएकी छिन्। उनले भ्रष्टाचार अन्त्यका लागि सरकार निर्मम ढङ्गले अगाडि बढेको समेत बताएकी छिन्। उनले भ्रष्टाचारका ठूला मुद्दामा पूर्व विशिष्टहरूको समेत नाम आएको र उनीहरूलाई उन्मुक्ति दिने कुरा बजारमा हल्ला मात्रै भएको बताएकी छिन्। सडकको सहज पहुँच नभएका कर्णालीका हिमाली तथा पहाडी जिल्लामा दैनिक समस्या भइरहेको भए पनि कर्णाली सरकार चुप लागेर बसेको आरोप लागेको छ। आधा महिनासम्म हवाई सेवा ठप्प भएर बिरामीले समेत उपचार गर्न नपाएर 3 जनाले अकालमै ज्यान गुमाउनु परिरहेको सन्दर्भमा कर्णाली सरकार भने कानमा तेल हालेर बसेको छ। प्रतिपक्ष नेकपा एमाले मंगलबार कर्णाली प्रदेश सभा अवरुद्ध गरेको छ। कर्णालीका हिमाली जिल्लामा सहज सञ्चालन नहुनु र नियमित उडानमा सरकारले ध्यान नदिएको भन्दै एमाले प्रदेशसभा अवरुद्ध गरेको थियो। सरकारले सर्वोच्च शिखर सगरमाथा सहित अन्य हिमाल आरोहण शुल्क रोयल्टी वृद्धि गर्ने तयारी गरेको छ। पर्यटन विभागका अनुसार सरकारले नयाँ संघीय पर्यटन विधेयकसँगै पर्वतारोहण सम्बन्धी नियमावली संशोधन गर्दै हिमाल आरोहण शुल्क वृद्धि गर्ने तयारी गरेको हो। विभागका निर्देशक तथा प्रवक्ता युवराज खड्काका अनुसार पर्वतारोहण सम्बन्धी नियमावली 2059 संशोधनको तयारी भइरहेको छ। यो नियमावली संशोधनसँगै हाल मन्त्रालयले हेर्दै आएको पर्वतारोहण सम्बन्धी स्वीकृति, रोयल्टी सङ्कलन तथा पर्वतारोहण नियम तथा सुपरिवेक्षणसँगै सम्पूर्ण व्यवस्थापकीय अधिकार पर्यटन विभागलाई प्रत्यायोजन हुनेछ। यो सँगै हाल कायम पर्वतारोहण शुल्क रोयल्टी समेत केही परिमार्जन गर्ने तयारी भइरहेको उनको भनाइ छ। हाल सगरमाथा आरोहणका लागि नेपाली नागरिकले 18,250 रुपैयाँदेखि 75,000 रुपैयाँसम्म ऋतु अनुसार शुल्क तिर्नुपर्नेछ भने विदेशी नागरिकले 2,750 अमेरिकी डलरदेखि 11,000 डलरसम्म तिर्नुपर्नेछ। वीरगञ्जको ठाकुराम बहुमुखी क्याम्पसको परीक्षामा उत्तर पुस्तिका नै हेरफेर गरेर उत्तीर्ण गराउने गिरोहका दुईजना बुधबार रङ्गेहात पक्राउ परेका छन्। बुधबार एक विद्यार्थीलाई उत्तीर्ण गराउनका लागि परीक्षामा उत्तर पुस्तिका कापी साटेको आरोपमा वीरगञ्जको ठाकुराम बहुमुखी क्याम्पसको परीक्षा शाखाका पूर्व प्रमुखसहित दुईजनालाई बुधबार प्रहरीले पक्राउ गरेको हो। प्रहरीले क्याम्पसको परीक्षा शाखाका पूर्व प्रमुख मोहन यादव र त्रिजुद्ध मावि परीक्षा केन्द्रका प्रमुख विनोद स्वर्णकारलाई उत्तर पुस्तिका साट्दै गरेको अवस्थामा रङ्गेहात पक्राउ गरेको हो। ठाकुराम क्याम्पसमा वर्षौंदेखि परीक्षा शाखा प्रमुखका रूपमा कार्यरत यादवले एक महिना पहिला मात्र अवकाश लिएका थिए। हाल उनी वीरगञ्जकै हरिखेतान बहुमुखी क्याम्पसको परीक्षा शाखा प्रमुखमा कार्यरत रहेका छन्। गत पुस महिना यता नेपालमा डेंगू संक्रमितको संख्या 13,000 पुगेको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखा इडिसिडीका अनुसार हाल देशभरि 74 जिल्लामा डेंगू फैलदा 13,292 जना संक्रमित भएका छन्। डेंगू संक्रमणका कारण 10 जनाको मृत्यु भएको छ। 74 जिल्लामध्ये सुनसरीमा डेंगू संक्रमण प्रकोपका रूपमा फैलिएको छ। इडिसिडीका अनुसार सुनसरी जिल्लामा मात्रै 7,089 केस पुष्टि भएको छ। 7 प्रदेशमध्ये सबैभन्दा धेरै कोशी प्रदेशमा 10,182 केस पुष्टि भएको छ भने कर्णाली प्रदेशमा 36 केस पुष्टि भएको इडिसिडीले जनाएको छ। सप्तरीको विष्णुपुर गाउँपालिकाका लेखापाल र एमआइएस अपरेटरलाई अख्तियारको टोलीले घुस रकमसहित नियन्त्रणमा लिएको छ। एमआइएस अपरेटर वीरेन्द्र कुमार यादव र लेखापाल टेकनारायण यादवलाई घुससहित पक्राउ गरिएको अख्तियारका प्रवक्ता सहसचिव भोला दाहालले बताएका छन्। आयोगको कार्यालय इटहरीबाट खटिएको टोलीले वीरेन्द्र कुमार यादवको साथबाट 2 लाख नगद र लेखापाल टेकनारायणको साथबाट 3 लाख बराबरको चेक बरामद गरेको छ। राष्ट्रिय परीक्षा बोर्ड सानोठिमीले मंगलबार सार्वजनिक गरेको नतिजाअनुसार कक्षा 12 को 49.09% विद्यार्थी अनुत्तीर्ण भएका छन्। विद्यार्थी सबैभन्दा बढी अङ्ग्रेजीमा कमजोर रहेको पाइएको छ। गत वर्षभन्दा 3% नतिजामा सुधार आएको बोर्डका अध्यक्ष डाक्टर शर्माले जानकारी दिएका छन्। बोर्डका अनुसार परीक्षामा नियमिततर्फ 3,72,637, आंशिकतर्फ 60,959, ग्रेड वृद्धितर्फ 14,135 र 2072-73 को ग्रेड वृद्धितर्फ 2072-73 को ग्रेड वृद्धितर्फ 1,006 जना गरी 4,48,837 विद्यार्थी सहभागी भएका थिए। खराब मौसमका कारण हुम्लामा नियमित उडान हुन नसक्दा पछिल्लो एक महिनामा 4 जना बालकको ज्यान गएको छ। समयमा नै उपचारका लागि अस्पताल लैजान नसक्दा उनीहरूले ज्यान गुमाउनु परेको हो। हुम्लाको एकमात्र सिमीकोट विमानस्थलमा लामो समयदेखि हवाई उडान हुन सकेको छैन। यसको मर्कामा बिरामी परेका छन्। जिल्ला अस्पताल हुम्लाका वरिष्ठ अनमी सरिता बोहराका अनुसार पछिल्लो एक महिनामा सिमीकोट गाउँपालिका 6 माथिल्लो गाउँका 6 महिनामा इमरान सुनार, सिमीकोट 7 डाँडाफैयाका 7 महिनाका रोहित शाही, खारपुनाथ 1 लालीका 17 महिनाका अर्यान परियार र चङ्गेली 4 का 5 महिनाका बालक सन्देश लुवारको उपचारको अभावमा ज्यान गएको हो। काठमाडौँ र कास्कीबाट जुवातास खेलिरहेको अवस्थामा 10 जना पक्राउ परेका छन्। काठमाडौँ किर्तिपुर नगरपालिका देवघाट स्थित सार्वजनिक स्थल पार्टीमा जुवातास खेलिरहेको अवस्थामा सोही ठाउँ बस्ने 69 वर्षीय रामशरण महर्जन समेत 5 जनालाई मंगलबार साँझ प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा प्रहरी वृत्त किर्तिपुरबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई नगद 30,605 रुपैयाँ र 3 बुक ताससहित पक्राउ गरेको हो। सङ्खुवासभाको सभापोखरी गाउँपालिका 1 लेप्राङमा एक घरमा आगलागी भएको छ। स्थानीय मानबहादुर लिम्बूको घरमा सोमबार राति 10 बजेतिर आगलागी भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी निरीक्षक सरोज खनालले बताएका छन्। उनका अनुसार घटनाको खबर आउने बित्तिकै घटनास्थलमा प्रहरी परिचालन भएको थियो। अहिले सार्वजनिक मुचुल्का तयार पार्ने र क्षतिको बारेमा अनुसन्धान भइरहेको हुँदा थप विवरण आउन बाँकी रहेको प्रहरी निरीक्षक खनालको भनाइ छ। आगलागीबाट मानवीय क्षति भने भएको छैन, तर घरभित्र रहेको अन्नपात र लत्ताकपडाहरू सबै जलेर नष्ट भएको छ। त्रिभुवन विश्वविद्यालयको सेवा आयोगले एक वर्षपछि अध्यक्ष पाएको छ। 2079 साउन 19 गतेदेखि रिक्त रहेको त्रिवी सेवा आयोगको अध्यक्षमा प्राध्यापक डाक्टर घनश्याम भट्टराई नियुक्त भएका छन्। इतिहास विभाग प्रमुख समेत रहेका भट्टराईले बुधबार सेवा आयोग अध्यक्षको पदभार ग्रहण गरेका छन्। 6 महिनापछि अवकाश हुन लागेका उनलाई मंगलबार कुलपति समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले सेवा आयोग अध्यक्षमा नियुक्त गरेका हुन्। अब अन्तर्राष्ट्रिय खबर। उत्तर कोरियाले अमेरिकी सैन्य ट्राभिस किङ जातीय भेदभाव र विभेदका कारण आफ्नो देश प्रवेश गरेको खुलासा गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार लुकीछिपी उत्तर कोरिया प्रवेश गरेको भन्दै हिरासतमा लिएका किङबारे अनुसन्धानपछि उत्तर कोरियाले उनी विभेद र दुर्व्यवहारका कारण उत्तर कोरिया आएको बताएका छन्। किङलाई गत जुलाईमा दक्षिण कोरियाबाट टुर गाइडको रूपमा उत्तर कोरिया प्रवेश गर्ने बित्तिकै हिरासतमा लिइएको हो। अमेरिकाले किङलाई सकुशल घर फर्कने वातावरण मिलाउन उत्तर कोरियासँग आग्रह गरेको छ। अब खेल खबर। लियोनल मेसीको कप्तानीमा अमेरिकी क्लब इन्टर मियामी लिग्स कपको फाइनलमा पुगेको छ। पहिलो सेमी फाइनलमा फिलाडेल्फिया युनियनलाई 4-1 गोलले हराउँदै मियामी उपाधि नजिक पुगेको हो। मियामीका लागि जोसेफ मार्टिनेज, मेसी, जोर्डी अल्बा र डेभिड रुइजले समान 1-1 गोल गरेका थिए। युनियनका आलेहान्द्रो बेडोयाले एक गोल फर्काएका थिए। अब मियामीले फाइनलमा नासभिल र मोन्टरे बीच हुने खेलको विजेतासँग खेल्नेछ। फाइनल खेल शनिबार हुनेछ। हवस् त, बेलुका 7 बजेको भूमे समाचार सकियो। भूमे अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। स्वर्णिमा बिदा हुन्छु। नमस्कार।